वर्तमान सरकार कुशासनको पक्षपोषक रहेको र यसको पतन अनिवार्य रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप। एमाले सङ्कटग्रस्त भएको दावी। सुदूरपश्चिम सरकारबाट बर्खास्त उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरी अख्तियारको छानबिनमा करोडौं कमिसन उठाएको आरोप। रूपन्देही 3 मा हुने उपनिर्वाचनमा साझा उम्मेद्वार उठाउने विषयमा तराई मधेसको मोर्चामा विवाद उत्पन्न। जनमत पार्टीले छुट्टै उम्मेद्वार उठाउने भएपछि मोर्चामा सहमति जुट्न सकेन। पार्टी निर्देशन भएमा राज्य व्यवस्था समिति सभापति पद छोड्न तयार रहेको नेपाली कङ्ग्रेसको नेता रामहरि खतिवड़ाको भनाई। शीर्ष नेताहरूको शक्ति र स्थिरताप्रति प्रश्न उठाउँदै पार्टीको भविष्य र नेतृत्वको स्थितिबारे चिन्ता व्यक्त। दललाई कमजोर बनाउन पार्टीकै नेताहरू लागेको कङ्ग्रेसको केन्द्रीय सदस्य प्रतिमा गौतमको आरोप। कमजोरी मूल्याङ्कन नगरी दोषारोपण गर्ने प्रवृत्ति पार्टीमा रहेको दावी। लामो समयदेखि कानुन बनेको छैन भन्दैमा हतारहतार त्रुटिपूर्ण कानुन बनाउन नहुने माओवादी केन्द्रका सांसद सुदन किराँतीको भनाई। नेपाल युरोपियन युनियनको कालो सूचीबाट नहट्दा अन्तर्राष्ट्रिय छवि प्रभावित हुने उल्लेख। सरकारी कर्मचारीहरूमा समर्पित भएर काम गर्ने प्रवृत्ति नरहेको पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। निजी एयरलाइन्सको तुलनामा नेपाल एयरलाइन्सका कार्यशैलीमाथि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा प्रश्न उठ्यो। रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि दिएको अभिव्यक्तिको पार्टीभित्रै आलोचना सुरु। केही मान्छेहरूले पार्टी नेतृत्वमाथि प्रहार गर्न थालेको भन्दै नेकपा यसका पोलिट ब्युरो सदस्य सुदेश पराजुलीको आपत्ति। सवारी चालक अनुमति पत्र प्रणालीमा देखिएको समस्या समाधान, प्रणालीसँग सम्बन्धित सेवाहरू फेरि सञ्चालनमा। नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारी विरुद्ध अदालत अवहेलना मुद्दा दर्ता भएपछि उनीप्रति चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले जनाए ऐक्यबद्धता। सामाजिक सञ्जाल मार्फत म पनि सञ्जीव तिवारी अभियान सञ्चालन। अशोक राई नेतृत्वको जसपा मधेसका अध्यक्ष अशोक यादव विरुद्ध पक्राउ पुर्जी जारी। सर्लाहीका एसपी योगेन्द्र कुमार खड्कालाई फोन मार्फत गाली गरेको आरोप। बीपी राजमार्गमा थप एक महिना राति यातायात चलाउन रोक। सवारी साधन काभ्रे भन्ज्याङ र नेपालथोकमा रोकिने। यो वर्ष त्रिवीबाट 90,000 विद्यार्थी ग्रेजुएट हुँदै अहिलेसम्मकै धेरै विद्यार्थी ग्रेजुएट हुन थालेको त्रिवीका उपकुलपति प्रोफेसर डाक्टर खड्ग केसीको दावी। आज कर्णाली र मधेस बाहेकका 5 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना, आवश्यक सतर्कता अपनाउन आग्रह। चालु आर्थिक वर्ष सकिन लाग्दा वित्तीय प्रणालीमा अधिक तरलताको समस्या जटिल अवस्थामा असार महिनामा असुलीमा आएको सुधारले अधिक तरलता। यो साता सेयर बजार 4.16% अर्थात् 108 अङ्कले बढ्यो। नेप्से परिसूचकले 2700 अङ्क नाघ्यो। सुन तथा हिरामा लगाइएको विलासी कर खारेजीको माग गर्दै व्यवसायीको काठमाडौँमा प्रदर्शन। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसाय महासंघको नेतृत्वमा व्यवसायीहरू प्रदर्शनमा उत्रिए। सरकारी कर्मचारीलाई दिँदै आएको पेन्सन बन्द, साउनदेखि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरिने। नेपालमा उत्पादन हुने हटपट चाउचाउ र रङ्गिला दालमोट अखाद्य खाद्य स्तर गुणस्तरहीन भेटियो, बिक्री रोकेर बजारबाट फिर्ता ल्याइँदै। नेपाली सेनाको पूर्वी पृतनाको आयोजनामा शुक्रबारदेखि पृतनापति ट्रफी 2082 सुरु, प्रतियोगिता असार 30 गते समापन हुने। युक्रेनमा रुसको ठूलो हवाई आक्रमण, शुक्रबार रातभर युक्रेनको राजधानी किएभ लगायतका सहरहरूलाई निशाना बनाएर 550 वटा ड्रोन र 11वटा मिसाइल प्रहार। अमेरिकी संसदबाट कर तथा खर्च सम्बन्धी विधेयक पारित, विधेयकको पक्षमा 218 अनि विपक्षमा 214 मत। मुसलधारे वर्षाका कारण अमेरिकाको टेक्ससमा बाढी, 13 जनाको मृत्यु, 20 भन्दा बढी बालिका बेपत्ता। र अफगान आप्रवासी नागरिकलाई फिर्ता पठाउने जर्मनीको योजना, यो योजनाप्रति संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त।